रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको अगाडि हामी सबै निरीह जस्तो देखिएका छौँ। तथापि हामीले आफ्नो ठाउँबाट प्रयास र प्रयत्नहरू गरिरहेका छौँ यसको रोकथामको लागि, यसको नियन्त्रणको लागि। अहिले हरेक ठाउँमा पहिलो चरणको प्रयास प्रयत्न गरिसकेका छन् सबै स्थानीय तहहरूले, प्रदेश सरकारले, राजनीतिक दलहरूले, सामाजिक सङ्घ संस्थाहरूले। यो बिचमा राहत बाँड्ने कामहरू, यसलाई चाहिँ इन्फेक्सन नफैलियोस् भन्नको निमित्त एउटा निर्मलीकरण गर्ने कामहरू, त्यसपछि चाहिँ एउटा सस्पेक्टेड केसहरूलाई चेकअप गर्ने कुराहरू हामी गरिसकेका छौँ। र यसलाई यो धरातलमा उभिएर मूल्याङ्कन गर्दा हामीले के पायौँ भने अब यस्तै गरी लकडाउन लम्बियो भने अर्को सालको कृषि उपजमा चाहिँ अलिकति हाम्रो चाहिँ कमी हुनसक्छ, यसले फेरि अर्को साइड इफेक्ट गर्छ भन्ने हिसाबले तानसेन नगरपालिकाले अहिले तानसेन नगरपालिकाभित्र रहेका सम्पूर्ण कृषकहरूलाई एउटा चाहिँ बिउ अनुदानमा दिने भनेर हामीले एउटा यो अभियान सुरु गरिसकेका छौँ। त्यस्तै गरी हामीले यहाँका कृषकहरूको चाहिँ उत्पादन चाहिँ खेतमै कुहिन नपरोस् भनेर कृषि एम्बुलेन्स अहिले नेपालको सबैभन्दा पहिलो हामीले सञ्चालन गऱ्यौँ। अरू स्थानीय तहहरूले पनि यसलाई सञ्चालन गरेका छन्। एउटा कृषि एम्बुलेन्स हामी सञ्चालन गऱ्यौँ, जस अन्तर्गत कृषकको उत्पादनलाई उपभोक्तासम्म पुर्याउने, दुवैलाई चाहिँ फाइदा होस् भन्ने हिसाबले हामी यो गरेका छौँ। र तेस्रो काम चाहिँ हामीले अहिले के गर्न खोजिराखेका छौँ भने हामीले राहतको नाममा चाहिँ जहिले पनि निमुखाहरू केही पनि नभएकाहरू मात्रै नभनिकन भएर पनि यो लकडाउनको कारणले अप्ठ्यारोमा परेकाहरूलाई दिनुपर्छ भन्ने मान्यताका साथ हामीले सम्भवतः भोलिदेखि, आज हाम्रो सामान आउँदैछ, हामीले विशेष छुटमा चाहिँ घर घरमा सामग्री पुर्याइदिने हाम्रो सोच रहेको छ, ताकि उसको न्यूनतम आवश्यकताहरू पुरा होस्। यस अन्तर्गत हामीले चामल, नुन र तेल, दाल पनि राख्न खोजेका थियौँ र दाल राख्दाखेरि चाहिँ कृषकहरूको उत्पादन चाहिँ नबिग्न सक्छ भन्ने हिसाबले चामल, नुन, तेललाई हामी चाहिँ अब विशेष सहुलियतका साथ बाँड्ने कोसिस गरिरहेका छौँ। र यो बिचमा पनि कोही सक्दै नसक्ने आयो भने एउटा हामी कार्यदल बनाएर घरमै पठाउँछौँ र उहाँहरूको त्यो अवस्था देखियो भने उहाँहरूलाई चाहिँ हामी निःशुल्क दिने व्यवस्था पनि मिलाउनेछौँ। र सँगसँगै हामीले आगामी वर्षको वार्षिक योजनाहरू तर्जुमा गर्नेतिर पनि हाम्रो त्यहाँ ध्यान केन्द्रित गरेका छौँ। यो बिचमा तानसेनका नगरवासीहरूले, तानसेन स्थित सबै सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले जुन किसिमको एउटा हामीलाई सहयोग गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ, त्यसको निमित्त पनि धन्यवाद दिन